अमेरिकामा सपना पछ्याउँदा पछ्याउँदै यो परिवारमा परेको यस्तो बज्रपात, मेरो पीडा समाजसेवीहरूसम्म पुर्याइदिए हुन्थ्यो भन्दै श्रीमतीले गर्दैछिन् यस्तो हार बिलौना। श्रीमानलाई बचाउनलाई यतिसम्म काम गरिरहेकी छिन् अमेरिकामा। अमेरिका एउटा सपनाको सहर, तर सपनाको सहर पछ्याउँदै गएको यो परिवारमा अहिले यस्तो होला भनेर कसले सोचेको थियो र? धेरैले भन्ने गर्छन् नि, भाग्यमा छैन भने कहिले केही पनि पाइँदैन, यदि भाग्यमा छ भने त्यो भागेर पनि तपाईको माझ आउँछ भनेर। तर सपनाको सहरको लागि उनीहरूले आफ्नो देश छोडे, आफ्नो यहाँ भएको राम्रो जागिर छोडे, तर त्यहाँ गएपछि यस्तो बज्रपात पर्छ भनेर त उनीहरूले सोचेकै पनि थिएनन्। जिन्दगी हो, जिन्दगीको हरेक पलमा कहाँ गएर के हुन्छ भन्ने कुरा कसलाई थाहा हुन्छ र? यदि उनीहरूलाई थाहा हुन्थ्यो भने उनीहरू पनि यो देश छोडेर जाने थिएनन् होला। यो परिवारमा परेको यो दुःख बज्रपात देखेर तपाईको आँखाबाट पनि आँसु आउनेछ। त्यसैले मन थामेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो परिवार अथवा यो परिवारलाई सहयोग गर्नका लागि यो भिडियो जति सक्दो सेयर पनि गर्न सक्नुहुन्छ। आखिर अमेरिका सपनाको सहर बन्यो अरूको लागि, तर यिनीहरूको लागि भाग्यको एउटा खोट बन्यो। बिचरा यी युवती र यिनका श्रीमान अहिले धरधरी रोइरहेका छन्। यो परिवारलाई टुट्न नदिनुहोला र यी युवतीको हौसलाले पनि हामीले टुट्न नदिउँ। सुरु गरौँ। जब समस्याले घेर्छ तब सपनाको सहर भनेर पनि केही नहुने रहेछ। नियतिले ठगेपछि अवसरको संसार र सपनाको देश भनेर केही नहुने रहेछ। अवसर नै अवसरको खानी, उच्च गुणस्तरीय जीवनयापनको अवसर होइन रहेछ अमेरिका, बरु यो त भाग्यको विषय रहेछ। भाग्य नै देब्रे लागेपछि सुखद कथा मात्र होइन, कहाली लाग्दो कहानी पनि बन्दो रहेछ अमेरिका र अमेरिकाप्रतिको रहर। ठिकै थियो, राम्रै थियो नेपालको हाम्रो जिन्दगी, राम्रै जीवन जिएका थियौँ। म ब्युटी पार्लर व्यवसायी थिएँ। काठमाडौँमा उहाँको जागिर कतार एयरवेजमा थियो। राम्रै थियो, हाँसी खुसी बाँचेका थियौँ। नेपालमा एउटा सानो छोराको साथमा थियो। अमेरिका सपनाको देश हो, विकास र वैभवताको अनुपम उदाहरण हो हामी जस्ता अल्प विकसित देशका हरेक युवाहरूको लागि। हामी पनि त्यही भिडको मान्छे, हामीलाई पर्छ यो चिट्ठा र हामी पनि त्यति भाग्यशाली छौँ भन्ने कुरामा त्यति विश्वस्त थिएन। तैपनि हरेक साल डिबी नै भर्ने गरिन्थ्यो। नभन्दै आफ्नो लागि नपताएको विषय भए पनि भरेको चिट्ठामा हामी छानिएको खबर आउँदा खुसी भयौँ। हाम्रो सानो संसारमा ठुलो सपना साकार हुने देखेर झन उत्साहित भयौँ, खुसी नै थियौँ। त्यसमाथि अर्को खुसी थपियो डिबी परेर। हामी यो धरतीमा निकै भाग्यमानी मध्येमा पर्छौँ भन्ने पनि लाग्थ्यो ऊ बेला। सबै प्रक्रिया पुर्याएर अरू जस्तै हामी पनि एउटा सानो छोराको साथमा लगेजभरि आफ्नो मातृभूमिको र आफन्तहरूको मायालाई पोको पार्दै एउटा नयाँ संसारका सपनालाई साकार पार्न हामी पनि उडेर आयौँ त्यही अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवनबाट, जहाँ अमेरिका। तर सबैको भाग्य उस्तै गतिमा र उस्तै सिद्धान्त बनाएर नचल्ने रहेछ। हाम्रो अलिक फरक भयो। संसारमा कोभिड प्रकोप हामी आउने बित्तिकै सुरु भयो। काम लगायत अन्य कुराहरू पाउन सुरुमा समस्या भए पनि आएको केही समयपछि हाम्रो छोरीको पनि जन्म भयो। झनै खुसी भयो, आफूलाई भाग्यशाली ठानेर अगाडि बढ्यौँ। तर त्यो खुसी धेरै दिन टिक्न सकेन, या भनौँ दैवले त्यो खुसी हामीबाट खोसेर लग्यो। कोभिडको सुरुको चरण थियो, म सुत्केरी थिएँ। त्यही समयमा मेरो श्रीमानलाई यसले आक्रमण गर्यो। 2-4 दिन घरमै सामान्य उपचार गर्यो, तर अलिक गाह्रो भएपछि हस्पिटल लगियो। ठिकै छ, सामान्य छ भन्दै थिए, तर अचानक एक दिन धेरै गाह्रो भएर भेन्टिलेटरमा राख्नु परेको खबर आयो। ज्वरो नियन्त्रणमा नआएपछि र फोक्सोमा पानी भरिएको भन्ने थाहा पाएपछि फोक्सोबाट पानी पनि निकाल्नु परेको थियो। 11 दिन भेन्टिलेटर राखेपछि बिसेक भयो अनि 18 दिनपछि घर आउनुभयो। त्यसपछि फेरि भगवान र भाग्यलाई धन्यवाद दिँदै तिनी नेपाल छोड्दा देखेका सपनाहरूमा रमाउँदै त्यसतर्फ लागियो। तर त्यो समयमा मेरो मनमा एउटा प्रश्न चाहिँ उब्जिएको थियो। यो सहर जहाँ धेरै नेपालीहरू छन्, जहाँ धेरै समाजसेवी नेपालीहरू छन्, हरेक हप्ता समाजसेवामा गरेका गतिविधि र देनहरूको चर्चाको खबर सुन्छु यही सहरमा। कुनै नेपालीलाई कोभिडले आक्रमण गर्यो रे भन्दा पुरा समाज सनसनी हुँदो रहेछ। तर मेरो परिवारको यो यथार्थ किन कसैलाई मतलब भएन? त्यसमा पनि चित्त बुझाए, किनकि म नेपाली नै भए पनि यो ठाउँको लागि नयाँ छु भनेर कसैले चिन्दैन, हाम्रा कथा र वास्तविकताबारे चासो हुने कुरा पनि भएन भन्ने लाग्यो। त्यो अवस्थामा पुगेर पनि उहाँ निको हुनुभयो। फेरि पनि आफूलाई भाग्यशाली ठानेर अगाडि बढ्यो। अब दुःखका दिन सकिए, स्वस्थ राम्रो भयो अथवा स्वास्थ्य राम्रो भयो त जीवनमा जे गरेर पनि खान सकिन्छ भन्ने लागेर चित्त बुझाउँदै हामी खुसी भएका थियौँ। तर यो खुसी नियतिलाई फेरि सही भएन कि उहाँलाई फेरि एक दिन बिसन्चो भयो। हस्पिटल जाँदा उहाँलाई कोलोनको क्यान्सरको शङ्का गर्यो र थप प्रमाणीकरणका लागि पठाइयो। यो परीक्षणमा पनि उहाँलाई क्यान्सर नै भएको ठहर भएर आयो। त्यसपछि हामीलाई थाहा भयो कि उहाँ कोलोनको क्यान्सरको चौथो स्टेजमा हुनुहुँदो रहेछ। मैले यहाँ पनि ब्युटी सलोनमा काम गर्थेँ, उहाँ एमाजोनमा काम गर्नुहुन्थ्यो। उहाँले काम गर्न सक्नु भएन। थाहा पाउँदा नै चौथो स्टेजमा भएकोले किमो दिनुपर्ने भयो। काम छोडेपछि उहाँको कम्पनीबाट पाउने हेल्थ इन्सुरेन्स पनि पाउने कुरै भएन। इन्सुरेन्स नभएपछि कुनै पनि हस्पिटलले लिनै मान्दैन। अलिअलि जगेडा गरेको पैसा पनि सकियो। खाना र बस्न पनि समस्या हुन थाल्यो। अपार्टमेन्टको रेन्ट पनि तिर्न नसक्ने अवस्था भएकोले यहाँ टेक्सासको युएसमा एकजना आफन्त लोक भट्टले घरमा ल्याएर राख्नु भएको छ। हामीसँग इन्सुरेन्स छैन, बिना इन्सुरेन्स किमो दिने लाग्ने पैसा पनि हामीसँग छँदै छैन। इन्सुरेन्सको लागि केही हुन्छ कि भनेर विभिन्न प्रयत्न गरिराखेका छौँ। यहाँका हस्पिटलहरूमा भन्दा अर्को सहर ह्युस्टनमा अलिक सहज तरिकाले उपचार पाउन सकिन्छ कि अरूबाट पनि त्यसको लागि सहयोग मिल्छ कि भनेर प्रयत्न गरिरहेका छौँ। कोही कतैबाट सहयोग पाएर उपचार हुन सके पनि अझै पनि उहाँको जिन्दगी बाँच्न सक्छ भन्ने जिजीविषा बाँकी नै रहेको छ। यो अमेरिका अरूहरूको जस्तो हाम्रो पनि खुसी र अवसरहरूको देश हुन्थ्यो भन्ने जिजीविषा अझै बाँकी रहेको छ। यति धेरै नेपाल र नेपालीका लागि भन्ने संस्थाहरूले र व्यक्तिहरूले समाजको लागि, मेरो समुदायको र मै जस्ता व्यक्तिहरूको लागि धेरै राम्रो काम गरेका खबरहरू सुनिरहन्छु, फेसबुक र युट्युबमा हेरिरहन्छु र हरेक दिन नेपालीहरूको ठुला ठुला समाजसेवा र गतिविधिका खबरहरू यही सहरका रहन्छन्। तर मेरो समस्याको चाहिँ खबर पुर्याउने पनि कोही छ भन्ने लाग्दै लाग्दैन आजकल, किनकि अहिलेसम्म उहाँहरूसम्म मेरो यो पीडा पुग्न सकेको छैन। तर यो भिडियो मार्फत अब देशभरि नै पुग्नेछ। तपाईँले यो भिडियो एकदम सेयर गर्नुहोला, एकदम उहाँको सपोर्ट गर्नुहोला, किनकि अहिले अमेरिकामा रहेर यसरी गुज्रिरहेका छन् यी नेपाली परिवार। म अल्मलिएको छु, छटपटिएको छु, के गरौँ कसो गरौँ भएको छ। मेरो श्रीमानको उपचार सम्भव छ भन्छन्, तर मैले त्यसका लागि सामान्य खर्च पनि जुटाउन सकेकी छैन। यो दुःखको घडीमा मेरो ध्यान मेरै नेपाली समुदाय र यहाँका समाजसेवीतिर गएको छ, तर उहाँहरूसम्म मेरो कुरा पुग्न सकेको छैन भनेर हार गुहार गरिरहेकी छिन्। कसैले यो कुरा उहाँहरूसम्म पुर्याइदिए मेरो श्रीमानको उपचारको लागि सहयोग पुग्ने थियो कि भन्ने लागेको छ उनलाई। हामीले यहाँ तस्बिरमा देखाइरहेका छौँ, यति राम्रो परिवारको अहिले यस्तो विगति भएको छ सहरमा। जसरी उनीहरू सपना पछ्याउँदै अमेरिका आएका थिए, त्यो सपनाको सहर उनीहरूको लागि सपनाको सहर नै बनेन। करिब 2.5 वर्ष अघि नेपालबाट अमेरिकाको ग्रिन कार्ड पाएर श्रीमान जनकराम सापकोटा र बच्चाहरूका साथ अमेरिकाको टेक्सास युएसमा बस्दै आएकी सरस्वती ओलीको परिवारमा यो अहिले बज्रपात परेको छ। यतिखेर सरस्वती ओलीले आफ्नो श्रीमानको जीवन बचाउन सकिन्छ कि भनेर सम्पूर्ण नेपाली संस्था वा व्यक्तिहरूबाट सहयोगको अपेक्षा गरेकी छिन्। कृपया जनकरामको जीवन बचाउनको प्रयत्नको लागि आफूले सक्ने सहयोग गर्न हामी पनि आग्रह गर्छौँ तपाईँहरूलाई। र साथै यो भिडियो यति धेरै सेयर गर्नुहोस् कि यो भिडियो हरेक ती सहयोग गर्ने व्यक्तिहरूमाझ पुगोस् भनेर, लगायत हाम्रो अमेरिकामा रहने नेपालीहरू, नेपाली समाजहरू जो संस्था खोलेर बस्नु भएको छ उहाँहरूप्रति पुगोस् भनेर यो भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ। हामीले यो खबर dcnepal.com बाट साभार गरेका हौँ। dcnepal.com लाई पनि धन्यवाद दिन चाहन्छौँ र यो भिडियो यति धेरै सेयर होस् कि जसले गर्दाखेरि यो परिवार फेरि पनि फलोस् फुलोस् र यी हाँसो देखिएका ओठहरूमा त्यो हाँसो फेरि नहराओस् भन्न चाहन्छौँ। तपाईँले यो परिवारलाई उहीँ अमेरिकाबाटै सहयोग गर्न सक्नुहुन्छ, साथै हाम्रो नेपालबाट पनि सहयोग गर्न सक्नुहुन्छ। साथै यो परिवारका कुनै पनि व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। हामीले मिडिया मार्फत तपाईँका समस्याहरू सबैमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट नै हामीले प्रयास गर्नेछौँ। अहिलेको इन्टरनेटको यो जमानामा भिडियो कलबाट नै धेरै समस्याहरू हामीले तपाईँको देखाउनेछौँ सम्पूर्ण नेपालीलाई, जसबाट तपाईँहरूलाई पनि सहयोग हुनेछ। त्यसैले अमेरिका टेक्सासमा युएसमा बस्दै आएकी सरस्वती ओलीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ वा उहाँका आफन्त परिवारहरूले हेर्दै हुनुहुन्छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला हाम्रो नम्बर र फेसबुकमा। र यो भिडियो हेर्ने सम्पूर्ण नेपालीहरूले जति सक्दो सेयर गर्दै उहाँहरूलाई सहयोग गर्नुहोला भन्न चाहन्छौँ। यो यति राम्रो परिवारलाई टुट्न नदिनुहोला। साथै यी युवतीको त्यो हौसलाले पनि जीवितै राख्नुहोला, नेपालीहरू कति दयालु छन् भन्ने कुरालाई।